भाषा, लिपि, कला तथा संस्कृति रहे मात्र जातीयताको अस्तित्व रहन्छ, जातीयताको अस्तित्व रहे मात्र राष्ट्रियताको अस्तित्व रहन्छ।
पट्ट लाफा कोक्ला झोरले जेदो सिमिङपौ ङा कविराज मगर ngौ फुन्छ थलो चाहिँ धनकुटा जिल्ला चौबिसे गाउँपालिका मुणिभास निस पर्ले ङा चाहा काठमाडौँ वनस्थली मुले र ङा नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समिति बाडको भर्मी पनि आले ङा बाडको भर्मीले अध्यक्ष। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा म कविराज मगरको तर्फबाट नमस्कार, झोरले जेदो सिमिङपौ। मेरो घर धनकुटा जिल्ला चौबिसे गाउँपालिका मुणिबास 2 मा पर्छ र म अहिले नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समितिको अध्यक्षमा छु र अहिलेको बसोबास पनि काठमाडौँ वनस्थलीमा छु। मैले आफ्नो मगर समुदायको भाषा तथा लिपि कला संस्कृतिलाई चाहिँ संरक्षण र सम्बद्र्धनका लागि धेरै समय योगदान दिइसकेको छ। कतिपयलाई थाहा छ भने कतिपयलाई थाहा छैन। नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समितिमा म 2062-63 सालदेखि लुखुर लुखुर हिँडिरहेको एक साधारण सदस्य व्यक्ति हुँ। सोही कार्यकालमा आदरणीय गायिका कविता दिदीले चाहिँ नेतृत्व गर्नुभएको थियो, उहाँ अध्यक्ष हुनुभएको थियो। उहाँ अध्यक्ष हुँदाखेरि म साधारण सदस्यमा मात्रै थिएँ र उहाँले दुई कार्यकाल नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समितिलाई चलाउनुभयो, हाँक्नुभयो, हैन, उहाँले योगदान दिनुभयो। त्यसपछि दुई कार्यकाल नेपालको टप वाद्यवादक आदरणीय खर्क बुढाको नेतृत्वमा चलाउनुभयो। उहाँले पनि दुई कार्यकाल नै चलाउनुभयो र त्यसपछि मैले 2073 साल साउन 21 गते चाहिँ नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समितिलाई 35 जनाको जम्बो टिम लिएर चाहिँ मैले अध्यक्षमा नेतृत्व गर्न पुगेँ। त्यो सँगसँगै मैले नेपाल मगर सांस्कृतिक संघ केन्द्रीय समितिमा रहेर हाम्रो नेपालको सन्दर्भमा र मगरको सन्दर्भमा धेरै खोज अनुसन्धान पनि गर्यो। सोही क्रममा 2065 सालमा त झन् मैले आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफू जन्मेको ठाउँमै चाहिँ हुर्रा उद्गम स्थल हो र हुर्राको उद्गम स्थल पनि धनकुटा जिल्लाको मुणिबासमै हो, म जन्मेको ठाउँमै हो। र सोही हुर्रालाई चाहिँ लोप हुन नदिनका लागि मैले 2065 सालमा आदरणीय गायिका दिदी कविता आले दिदीलाई लिएर गएँ उहाँको निर्देशनमा र नेपाल टेलिभिजनका प्राविधिकहरूलाई लिएर गएँ र मैले 2065 सालमा हुर्रा देउसीको चाहिँ वृत्तचित्र बनाएँ। र त्यस सँगसँगै मैले वृत्तचित्र बनाइसकेपछि केही समयपछि मैले आफ्नो समुदायको यो लिपिबद्ध पनि निकाल्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको थोरै सहयोगमा, मेरो लागि धेरै हो तर उहाँहरूको लागि थोरै हो, त्यो सहयोगमा चाहिँ पहिलो संस्करण हुर्राको किताब पनि निकालेँ। त्यसपछि मैले आफ्नै लगानीमा दोस्रो संस्करणको हुर्राको किताब पनि निकालेँ र मैले यो भाषा तथा लिपि आजको यस युट्युब च्यानल मार्फत जानी वा नजानी कसरी चाहिँ र किन चाहिँ नै युट्युब मार्फत आम नेपाली समुदायलाई, आम मगर समुदायलाई चाहिँ मैले आफ्नो मगर भाषा तथा लिपि चाहिँ सिकाउन गइरहेछ त भन्दाखेरि मैले 2065-66 सालदेखि नै धेरैवटा स्कुलमा गएर चाहिँ मैले प्रशिक्षण दिएँ। सबभन्दा पहिला त धनकुटा जिल्लाको छन्दमुद्राको ठुलो मुक्तरा जनता प्राविमा चाहिँ मैले त्यहाँ चाहिँ धेरैवटा स्कुलको टिचरहरूलाई र स्कुलको शिक्षकहरूलाई र गाउँका युवा युवतीहरूलाई र इच्छुक हुनेहरूलाई चाहिँ प्रशिक्षण दिएँ। त्यो समयमा आदरणीय दिदी, उहाँ अहिले शिक्षिका हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, कमला देवी थापाज्यूको संयोजकत्वमा उहाँको सम्पर्कमा चाहिँ मैले त्यस स्कुलमा गएर चाहिँ भाषा तथा लिपि प्रशिक्षण दिएँ, जहाँ हाम्रो उत्तरमान पाङ्मी मगर हुनुहुन्छ, उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँ हेडमास्टर हुनुहुन्छ। नवीन थापा मगरहरू हुनुहुन्छ। सबभन्दा पहिला मैले त्यहाँ प्रशिक्षण दिएँ भने फेरि उहाँहरूकै सम्पर्कमा चाहिँ पाँचथर र धनकुटाको सीमामा रहेको दुर्दिम्बा गाविसमा पनि मैले 7वटा स्कुललाई चाहिँ प्रशिक्षण दिएँ, जहाँ प्राध्यापक हाम्रो बाहुन साथी पनि हुनुहुन्थ्यो। उहाँ पनि आएर चाहिँ त्यहाँ चाहिँ सहभागी हुनुभयो र मैले जति दिन चाहिँ प्रशिक्षण दिएँ त्यही दिन चाहिँ उहाँले सरसर आएर चाहिँ सहभागी हुनुभयो, हाम्रो भाषा र लिपि सिक्नुभयो। उहाँ बाहुन सर हुनुहुन्थ्यो, हेडमास्टर हुनुहुन्थ्यो र पछिल्लो चरणमा गएर भोलि पर्सिदेखि त उहाँले त सबभन्दा पहिला आएर क्लासमा बस्नु नै र यस्तो बोर्डमा पनि मितिदेखि लिएर आफ्नो नाम ठेगानाहरू सबै हाम्रो भाषामा लेख्न सक्ने हुनुभयो। उहाँले गर्दाखेरि अझै मगर समुदायलाई चाहिँ उहाँहरूले त यो बोल्नै नबोल्ने साथीहरूलाई त बोल्न र सिक्न चाहिँ सजिलो भयो, उत्सुक भयो भन्दाखेरि हामी मगरहरू किन पछि पर्ने भनेर उहाँहरूलाई चाहिँ एउटा उदाहरणीय पनि बन्नुभयो उहाँ सर। त्यसै गरी मैले उदयपुर त्रियुगा नगरपालिकामा पनि गएर प्रशिक्षण गरेँ। त्यसै गरी मैले काभ्रे जिल्लाको कामी डाँडामा पनि गएर चाहिँ प्रशिक्षण दिएँ। त्यसै गरी मैले दैलेख जिल्लामा चाहिँ कमला थापा र खगेन्द्र सरको संयोजकत्वमा सम्पर्कमा चाहिँ गएर दैलेख जिल्लामा चाहिँ गएर प्रशिक्षण दिएँ, जहाँ एक दिन हिँडेर आएर चाहिँ त्यहीँ बसोबास गरेर चाहिँ विद्यार्थीहरू पनि पढ्नुभयो। त्यसपछि मैले दैलेख र सुर्खेतको सिमानामा सेरी डाँडामा पनि गएर सेरी डाँडा भन्ने गाउँमा मगरसँग गएर चाहिँ प्रशिक्षक भएर प्रशिक्षण दिएँ। त्यहाँ पनि एकदम उत्कृष्ट साथीहरू निस्किनुभयो, उत्कृष्ट मगर समूहहरू निस्किनुभयो, इच्छुक साथीहरू निस्किनुभयो, होइन। यसरी नै मैले हाम्रो काठमाडौँमै पनि काठमाडौँमा बसोबास गरिरहनुहुने भक्त पुलामी सर हुनुहुन्छ, उहाँहरूको टोलमा यति आवासमा लुबुमा गएर चाहिँ मैले प्रशिक्षण दिएँ, जहाँ मलाई हाम्रो त्यहाँको समाजसेवी दिपा थापा मगरजी हुनुहुन्छ, उहाँको सम्पर्कमा म त्यहाँ पुगेँ, होइन। यसरी नै मैले विभिन्न ठाउँमा चाहिँ प्रशिक्षण दिँदै आइरहेको छौँ। र त्यसपछि ठाडा गाउँमा पनि मैले प्रशिक्षण दिएँ। जुन स्कुलमा अहिले मैले प्रशिक्षण दिँदाखेरि अहिले फेरि त्यहाँ निरन्तरता चाहिँ पाठ्यक्रम लागू भइरहेछ, मुक्त्रामा लागू भइरहेछ, उदयपुरमा लागू भइरहेछ, दैलेखमा लागू भइरहेछ। यी जहाँ जहाँ म पुगेर चाहिँ प्रशिक्षण दिइरहेछ त्यहाँ त्यहाँ चाहिँ त्यो स्कुलमा चाहिँ पाठ्यक्रम लागू भइरहेछ कक्षा 1 देखि 5 सम्म। र सोही क्रममा अहिले चाहिँ यो कोभिड-19 यो कोरोना सङ्क्रमितले गर्दाखेरि हाम्रो विश्वभरि नै हामीलाई चाहिँ एक आपसमा बसोबास गर्न, एक आपसमा चाहिँ बसेर चाहिँ पढ्न पठन गर्नु, विभिन्न कार्यक्रम गर्न नपाइरहेको अवस्थामा अब मैले आफूसँग भएको केही चिज, मसँग थोरै मात्रै छ, मसँग धेरै छैन, मैले पनि अध्ययन गर्नु छ, धेरै अध्ययन गर्नु छ र मसँग भएको थोरै चिज पनि मैले सामाजिक सञ्जाल मार्फत र यस युट्युब च्यानल मार्फत चाहिँ हाम्रो आम जन समुदायहरूलाई, आम मगर समुदायहरूलाई चाहिँ कसरी दिन पाऊँ भनेर चाहिँ मैले सोच्दा सोच्दा यो युट्युब च्यानलबाट चाहिँ यसरी चाहिँ मैले क्यामेरा तेर्स्याएर आफैले आफूलाई क्यामेरा तेर्स्याएर मसँग कोही पनि साथीहरू मैले जम्मा गर्न सकेको छैन, किनकि मसँग आर्थिक छैन, होइन, मसँग भिजन छ र म एक्लैले चाहिँ यो क्यामेरा चाहिँ ठड्याएर यसरी चाहिँ आफैले आफैलाई चाहिँ जज गरेर चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ यो सकि नसकी चाहिँ एउटा युट्युब च्यानल मार्फत तपाईँहरूलाई चाहिँ मैले केही आफूसँग भएको मगर भाषा तथा लिपिको र साथै त्यसको साथसाथै मैले संस्कृतिको बारेमा पनि केही कुराहरू दिन गइरहेको छु, तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु। तपाईँहरूले पक्कै पनि मैले बोल्दा बोल्दै, मैले चाहिँ काम गर्दा गर्दै, मैले लेख्दा लेख्दै गल्ती हुन सकिन्छ। तपाईँहरूको ठाउँमा अर्कै थोरै केही चिज अर्कै बोल्न सकिन्छ, हाम्रो ठाउँमा केही चिज अर्कै बोल्न सकिन्छ। यी कुराहरूमा मिस्टेक पनि हुन सकिन्छ, तर त्यो भित्री रहस्य फरक हुन्छ र यो गहिराई हुनुपर्छ र यसलाई चाहिँ अध्ययन गर्नुपर्छ। जस्तो कस्तो त भन्दाखेरि मेरो गाउँकै हिसाब गर्दाखेरि मेरो गाउँको वरतिर परतिर गाउँ गाउँमै फरक छ, थोरै फरक छ। मेरो मुडेबासमा चाहिँ गाँचे गाँचे भनेर बोल्छ, म त म त भनेर बोल्दाखेरि म तलाई गाँचे भनिन्छ, म त यस्तो गर्छु, म त त्यस्तो गर्छु, गाँचे इतो जाले गाँचे होटो जाले दिएर भनेर बोलेको हुन्छ। तर त्यसकै वल्लो डाँडा खुल्लङ्गामा चाहिँ फेरि गाँच गाँच भनेर हुन्छ, उतातिर गाँचे भनेर बोलेको हुन्छ भने वल्लो डाँडामा चाहिँ गाँचे भनेर हुन्छ। गाँचे भनेको पनि म त नै हो, तर यी चिजहरूमा थोरै फरक हुन्छ, हरेक 8 कोस बराबर फरक हुन्छ हाम्रो मगर भाषाहरू। जस्तै यता पाल्पा, स्याङ्जा, नवलपरासी, तनहुँ, त्यतातिर चाहिँ हाम्रो ठेट भाषा छ फेरि। र हामीहरू पश्चिमबाट पूर्वतिर फैलिएको पनि के अरे अध्ययनमा पाइन्छ। र त्यसरी चाहिँ हरेक चाहिँ हाम्रो फड्को मार्दै चाहिँ विभिन्न कालखण्डमा चाहिँ फड्को मार्दै जाँदा जाँदाखेरि चाहिँ त्यहाँको बासिन्दाहरूको त्यहाँको जनसमुदायहरूसँग घुलमिल हुँदाखेरि चाहिँ हाम्रो भाषाहरू केही केही फरक फरक हुँदै गएको मात्रै हो। तर केन्द्र चाहिँ हामीले पाल्पा, स्याङ्जा, नवलपरासी, तनहुँहरूलाई लिनुपर्छ। हामीले हाम्रोतिर चाहिँ कस्तो बोलेको हुन्छ भन्दाखेरि मगर भाषा पनि बोलेको हुन्छ, हिन्दी भाषा पनि मिसाएको हुन्छ, इङ्ग्लिस पनि मिसाएको हुन्छ, नेपाली पनि मिसाएको हुन्छ, तर बुझ्ने चाहिँ बुझ्छ, यस्तो छ। र केही ठेट चाहिँ छ, तर केही ठेट चाहिँ फेरि अझै हामीले पश्चिमतिर नै फर्केर हेर्नुपर्दछ। र मैले पढाउँदाखेरि पनि हाम्रो पश्चिमको ठेट भाषाहरू लगेर पूर्वतिर पढायो भने जङ्गलमा परेको हुन्छ र मैले दुईटै अर्थहरू चाहिँ लाएर चाहिँ पढाइदिएको हुन्छ। उतातिर चाहिँ हाम्रो ठेटमा चाहिँ यसरी बोलेको हुन्छ, केन्द्रमा चाहिँ यसरी बोलेको हुन्छ। त्यो केन्द्र चाहिँ हामीले पाल्पा, नवलपरासी, तनहुँ, स्याङ्जाहरूलाई मान्नुपर्छ है भनेर म पढाइरहेको हुन्छ। र तपाईँहरू माझमा मैले यसरी पढाउन खोजिरहेको छु कि मैले सबभन्दा पहिला इतिहासका कुराहरू पनि म पढाउन चाहन्छु। इतिहासको कुराहरू पनि म थोरै तपाईँहरूमा चाहिँ माझमा दिन चाहन्छु। र त्यसपछि 2050 सालमा चाहिँ भाषा कार्यशाला गोष्ठीमा चाहिँ विभिन्न हाम्रो भाषा विज्ञहरू बसेर तिलविक्रम नेम्बाङ ज्यूको नेतृत्वमा हैन, उहाँ चाहिँ त्यो सोही समयमा चाहिँ प्राज्ञाको चाहिँ एउटा प्रज्ञा भवनको चाहिँ एउटा कुलपति हुनुहुन्थ्यो हैन। र त्यस कुलपति भएको अवस्थामा चाहिँ उहाँको नेतृत्वमा, उहाँको संयोजकमा चाहिँ 2050 सालमा चाहिँ भाषा कार्यशाला गोष्ठी राखियो मगरहरूले र मगर विज्ञहरूले, मगर भाषा विज्ञहरूले। र त्यो कार्यशाला गोष्ठीमा चाहिँ केही चाहिँ त्यहाँ चाहिँ हाम्रो मगर भाषालाई चाहिने शब्दहरू राख्नु भएको छ, थप्नु भएको छ। त्यसपछि त्यो यदि नचाहिने शब्दहरूलाई चाहिँ हटाउनु भएको छ। त्यो कार्यशाला गोष्ठी मार्फतै नै चाहिँ त्यसलाई चाहिँ एउटा मेरुदण्ड बनाएर चाहिँ कक्षा 1 देखि कक्षा 5 सम्म पाठ्यक्रम पनि लागू भएको छ। जुन पाठ्यक्रम चाहिँ सानोथिमी भक्तपुरमा चाहिँ पाठ्यक्रममा चाहिँ पाइन्छ। त्यो तपाईँहरूलाई चाहिँ यदि चाहिन्छ भने र तपाईँहरूको स्कुल स्कुलमा चाहिँ लागू गर्नुहुन्छ भने चाहिँ त्यो म तपाईँहरूलाई चाहिँ समन्वय गर्न सकिन्छ, उपलब्ध गराउन सकिन्छ। तर त्यसको कसरी पढाउने, कुन ढङ्गले पढाउने, कसरी चाहिँ किताबहरू उत्पादन गर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसै गरी मैले त्यो कक्षा 1 देखि 5 सम्मको किताब र आदरणीय मेरो गुरु र नेपाल मगर संघ केन्द्रीय समितिको पूर्व उपाध्यक्ष खड्ग सारू मगरज्यूलाई म हार्दिक नमन पनि गर्न चाहन्छु। उहाँले निकाल्नु भएको किताब मार्फत म पढाउँछु र उहाँले निकाल्नु भएको किताब चाहिँ विशुद्ध कक्षा 1 देखि कक्षा 5 सम्मको पाठ्यक्रमसँग मिल्दछ। र उहाँहरूले चाहिँ एउटा 2050 सालमा चाहिँ मैले अघि भनिसकेँ, 2050 सालको पाठ्यक्रममा चाहिँ नि कार्यशाला गोष्ठीमा चाहिँ समायोजन गरेको, त्यहाँ चाहिँ विज्ञहरूले चाहिँ छनौट गरेको शब्दहरू मार्फत चाहिँ र व्याकरणहरू मार्फत चाहिँ उहाँहरूले निकाल्नु भएको छ। त्यसै कारणले गर्दाखेरि म त्यो किताब मार्फत तपाईँहरूलाई चाहिँ पढाउन चाहन्छु र मसँग भएको कुराहरू पनि थप्न चाहन्छु र त्यो किताब मार्फत पनि म पढाउन चाहन्छु। र मलाई त्यो समयमा कसरी चाहिँ मैले चाहिँ के अरे यो भाषा र लिपि चाहिँ प्रशिक्षक बने त भन्ने विषयमा पनि तपाईँहरूमा कौतूहल हुन सकिन्छ। म चाहिँ यसरी नै एउटा नेपाल मगर साहित्य सङ्घ केन्द्रीय समितिमा रहेर काम गरिरहँदाखेरि चाहिँ कमला दिदीले चाहिँ नि लु हाम्रोतिर चाहिँ भाषाको चाहिँ लागू गर्नु पर्यो, भाषाको चाहिँ पठन पाठन गर्नु पर्यो भन्ने कुरा भयो र मैले किताबहरू पनि उपलब्ध गराएर पठाइदिएँ। त्यसपछि त्यो किताबहरू उपलब्ध गरेर पठाइदिएपछि चाहिँ पढाउनु अप्ठ्यारो भयो, उहाँहरूलाई गाह्रो भयो, लिपि कसरी लेख्ने, पढाउने। त्यसपछि यहाँ चाहिँ पश्चिमको जस्तो चाहिँ पश्चिमबाट चाहिँ उत्पत्ति भएको एउटा त्यहाँ शब्दहरू छ, त्यो शब्दहरूमा हेर्दाखेरि झनै झनै गाह्रो हुनु पुग्यो। त्यस कारणले गर्दाखेरि एउटा पढाउने तरिका नभएको कारणले गर्दाखेरि यो भाषा र लिपि सम्बन्धी चाहिँ पढाउने एउटा माध्यम नभएको कारणले गर्दाखेरि चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ म आफैले चाहिँ स्वयंले चाहिँ प्रशिक्षकको रूपमा भोलि जानुपर्ने भयो र त्यो प्रशिक्षकको रूपमा जाँदाखेरि म हावातालमा गएर पनि हुँदैन थियो र हुन्न पनि। त्यो समस्यालाई हल गर्नका लागि ठिक्क मगर भाषा प्रतिष्ठानले चाहिँ नि ललितपुरमा भाषा शिक्षक प्रशिक्षणका लागि चाहिँ तालिम खुल्यो र त्यो तालिममा चाहिँ आदरणीय टियुका प्राध्यापक हाम्रो मनबहादुर थापा मगरज्यू हुनुहुन्छ, उहाँले प्रशिक्षण दिनुभयो।
प्रशिक्षणको लागि।
खड्गसारे मगर, त्यसपछि लोकबहादुर थापा मगर, उहाँलाई जोसिया भनेर पनि चिनिन्छ। र उहाँहरूको तर्फबाट कसरी चाहिँ मगर भाषा तथा लिपि प्रशिक्षण दिने, प्रशिक्षक भएर कसरी प्रशिक्षण दिने भन्ने विषयमा चाहिँ उहाँहरूको तर्फबाट चाहिँ हामीले तालिम लिएँ र तालिम लिइसकेपछि चाहिँ मैले धनकुटा जिल्लाको 6 नम्बर बुधबारे मुक्तराज जनता प्राविमा चाहिँ गएर सुरुवात गरेको हो। त्यस समयदेखि चाहिँ मैले लागू गरेको र त्यो बाध्यता भएर मैले त्यसरी गरेको। र अहिलेको सन्दर्भमा हेर्दाखेरि म तपाईँहरूलाई चाहिँ कसरी चाहिँ मैले अब मसँग भएको कुराहरू चाहिँ दिउँ त, कतिपय ठाउँमा चाहिँ आफ्नो भाषा लिपि संस्कृति नभएर चाहिँ अन्धकारमा बसिरहेको छ। ती अन्धकारमा बसिराख्ने साथीभाइहरूलाई चाहिँ मगर समुदायलाई चाहिँ कसरी चाहिँ मैले चाहिँ आफूसँग भएको भाषा तथा लिपिहरू चाहिँ सिकाउनु पाऊँ। र कतिपय चाहिँ म जस्तै बोलिरहेको हुन्छ, भाषा तथा लिपि भाषा बोलिरहेको हुन्छ, तर उहाँहरूसँग लिपि छैन, उहाँहरूसँग चाहिँ आफूसँग बोलेको भाषा सम्बन्धी नै ज्ञान छैन। मतलब त्यो मैले के बोलिरहेको छ, कुन व्याकरण बोलिरहेछ, कुन व्याकरण माध्यममा बोलिरहेछ भन्ने कुरा नै थाहा छैन। उहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ मैले यस युट्युब च्यानल मार्फत चाहिँ आफूसँग भएको कुराहरू चाहिँ सेयर गर्न लागिरहेको छु। तपाईँहरूलाई यदि मन परे मलाई लाइक गरिदिनुहोस्, मन नपरे तपाईँहरूको चाहिँ त्यो कमेन्ट बक्समा गएर चाहिँ आफूसँग भएको कुराहरू मलाई सल्लाह र सुझाव, मिठो सल्लाह र सुझाव दिनुहोस्, गाली नगर्नुहोस्, गाली गरेर काम छैन होइन, बरु मलाई चाहिँ एउटा प्रोत्साहन दिनुहोस्, हौसला दिनुहोस्, उत्साह दिनुहोस्। मैले चाहिँ तपाईँहरूको राय सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढ्न पक्कै पनि पाउनेछ। र सकिन्जेल तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। मगर समुदायको हात हातमा, मगर समुदायको र नेपाली समुदायको चाहिँ हातमा पुग्नको लागि सक्दो सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। र म सुरुवात गर्दैछु तपाईँहरूको माझमा।
म तपाईहरुको माझमा आज मगर भाषामा अथवा बाह्र मगरातमा अथवा मगर ढुटमा लागू भएको मगर ढुटमा चाहिँ हामीले लेख्नुपर्ने पढ्नुपर्ने स्वर वर्णको बारेमा तपाईहरु माझमा म सिकाउन गइरहेको छु अथवा सेयर गर्न गइरहेको छु। मगर भाषाको स्वरवर्ण के के त भन्ने विषयमा हामी जाउँ र मगर भाषाको स्वरवर्णमा नेपाली भाषाको स्वरवर्णमा के के फरक छ त भन्ने विषयमा पनि जाउँ। र नेपाली भाषाको स्वरवर्णमा अ आ इ उ ऊ ए ए ओ ओ औ आ भन्नेहरू हुन्छ भने मगर भाषाको स्वरवर्णमा चाहिँ मात्र छवटा छुट्याइएको छ र त्यो छवटालाई नै फेरि अतिरिक्त शब्द प्रयोग गरी चाहिँ त्यसलाई चाहिँ महाप्राण स्वरवर्ण बनाएको छ। र अल्पप्राण र महाप्राण स्वरवर्ण गरी जम्मा 12वटा स्वरवर्णहरू छन् मगर भाषाको। र अल्पप्राण स्वरवर्णमा चाहिँ अ आ इ उ ए ओ छ भने महाप्राण स्वरवर्णमा त्यसैलाई चाहिँ अतिरिक्त बनाएर त्यसको मुनि थोप्ला राखेर चाहिँ फेरि अ आ इ उ ए ओ भनेर यसरी चाहिँ हामीले उच्चारण गरेर चाहिँ बनाइएको छ। र तपाईहरुले हेर्न सक्नुहुनेछ। स्वरवर्णमा जम्मा 12वटा हुन्छ। फर्स्टमा हामी अल्पप्राण स्वरवर्ण लेखौँ। यो अल्पप्राण स्वरवर्ण भयो। अर्को फेरि यसैलाई चाहिँ हाम्रो मगर ढुटमा यसरी लेखिन्छ। पुरै एउटा शब्द अक्षर लेखेर आधाको नेपालीमा जुन आधा अक्षर हुन्छ भने यो चाहिँ पुरै अक्षर लेखेर चाहिँ खुट्टा तानेको हुन्छ। यो हलन्त भन्छ यसलाई, यसरी खुट्टा तानेको हुन्छ। जस्तै यसरी लेखेको हुन्छ नेपालीमा, यसरी लेखेको हुन्छ। यो हाम्रो नेपालीमा, यो चाहिँ हाम्रो नेपालीमा भने यो चाहिँ मगर ढुटमा भयो, यसरी चाहिँ लेखेको हुन्छ। अल्पप्राण स्वरवर्ण यो मगरमा भयो, मगर भाषामा यो चाहिँ
यो चाहिँ नेपाली भाषामा भयो है। र यस अल्पप्राण स्वरवर्णमा के के हुने रहेछ त भन्दाखेरि लेखिहालौँ। अ आ इ उ ए ओ यसरी चाहिँ लेखिन्छ है। हामीलाई चाहिने भनेको यति हो, अ आ इ उ ए ओ, यति छवटा चाहिँ हामीले चाहिएको हुन्छ। र यही छवटाको माध्यमबाट नै फेरि हामीले चाहिँ टुखरी पनि लेखेको हुन्छ। टुखरी भनेको कका किकी लेखेको हुन्छ, टु भनेको छ पनि हो है। अब यसलाई चाहिँ लिपिमा लेख्दा कसरी लेख्छ भन्दाखेरि लिपिमा लेख्दाखेरि यो जस्तै यो कलम भयो होइन, अर्को कलम पनि हामीले ल्याउन सकिन्छ होइन। यसरी चाहिँ हामीले कलमहरू जोड्न सकिन्छ। यस्तै कलमहरूको माध्यमबाट चाहिँ बनाएको हुन्छ, बनेको हुन्छ भनौँ न, हाम्रो चाहिँ लिपि बनेको हुन्छ। र यो लिपि झन्डै झन्डै हाम्रो कोरिया, जापान, चाइना जस्तो बनेको हुन्छ है। त्यो तिनीहरूको भाषाको जस्तो जस्तै मेलखान पनि पुग्छ र हाम्रो छुट्टै छ, आफ्नै छ। र यसरी तिनवटा लट्ठीहरूको खेलमा अथवा चारवटा लट्ठीको खेलमा चाहिँ जोडेर चाहिँ चारवटा लट्ठीको लट्ठी जोडेर, तिनवटा लट्ठी जोडेर चाहिँ अथवा दुईवटा लट्ठी जोडेर चाहिँ यो लिपि बन्न सकिन्छ। र अ भनेको यस्तो खालको अ पनि हुन्छ, यो खालको अ पनि हुन्छ। मतलब यहाँ म देखाउँछु राम्रोसँग बोर्डमा है, बोर्डमा देखाउँछु। अ एउटा लट्ठी यसरी तान्नुहोस्, फेरि अर्को लट्ठी यसरी तान्नुहोस्, सिधा तान्नुहोस्, यो के भयो? अ भयो। भनेपछि तिनवटा मैले अघि देखाएँ, यो तिनवटा देखाएँ, यी तिनवटा लट्ठीहरू के जस्तो भयो नि त होइन। यो पनि यसरी भयो होइन, यसरी तान्यो, यो यसरी राखिदियो होइन। त्यसले गर्दाखेरि तिनवटा लट्ठी भनौँ न, यो एउटा लट्ठी भयो, यो एउटा लट्ठी भयो, यसरी चाहिँ लेखेको, यसरी एउटा लट्ठी यसरी तान्यो, यसरी तान्यो, यसरी तान्यो, यसलाई चाहिँ अ भनेछ। अ यो तिनवटा लट्ठीको लट्ठी जोडेर चाहिँ अ बनेको रहेछ। अब आ लेखौँ, आमा पनि सेम त्यस्तै लट्ठी यसरी तान्नु, हेर्नु त आ भयो। तर यो आको चाहिँ फेरि आकार छ नि त, यहाँ त आकार छ होइन। यो चाहिँ अ मात्रै सिङ्गो भयो भने यो आकारलाई के हो भन्दा यही लट्ठी जस्तो छ नि, यही एउटा लट्ठी छ, यो लट्ठीलाई चाहिँ यता तेर्सो बनाउनुहोस्, जहिले यसो तेर्सो आकारलाई चाहिँ जहिले उतातिर चाहिँ तेर्सो बनाउनुहोस् है, जहिले पनि यतातिर नबनाउनुहोस्। जस्तै यसरी यसरी पनि बन्छ, यसरी नबनाउनुहोस् है। जहिले पनि हामीले आकार कुनै पनि अक्षरको आकार लेख्नु पर्यो भने चाहिँ यो यहाँदेखि यतातिर चाहिँ तान्नुहोस्, यसलाई चाहिँ हामीले चाहिँ आ भनिन्छ। अब अर्को आयो इ। इ कसरी लेखिन्छ भन्दाखेरि इ पनि थोप्ला छ, तिनवटा थोप्ला छ, एउटा भयो एउटा भयो, यसको सिधा लेख्नु पर्यो। यहाँ यसको सिधा एउटा थोप्ला तान्नु भयो, यसको सिधा यो दुईवटा थोप्लाको सिधा चाहिँ यो हुनु पर्यो। हामीले यसरी लेख्नु राम्रो हुन्न, यसरी मान्यता हुन्न, जहिले पनि यो थोप्लाको सिधा लेख्नु पर्यो है। र ऊ भनेको नेपालीको एल जस्तै हो, एउटा लट्ठी यसरी तानौँ र अर्को लट्ठी यसरी तानौँ, यो भनेको के हो? ऊ भनेको। र अर्को ए भनेको तिनवटा लट्ठी छ, एउटा लट्ठी यसरी तानौँ होइन, एउटा लट्ठी यसरी तानौँ, अर्को यसरी तानौँ होइन, अर्को यसरी तानौँ। यो जमिनतिर चाहिँ यो चुच्चो भाग, लामो चुच्चो भाग चाहिँ तल जमिनतिर तेर्स्याउनुपर्छ, यो चाहिँ ए हो। यसलाई चाहिँ तिनवटा लट्ठीको भरले चाहिँ ए बन्यो भने अब ओ चाहिँ यसरी बन्छ, एउटा लट्ठी तान्नुहोस्, यसरी तान्नुहोस् र हल्का यसरी ल्याउनुहोस् भने यो चाहिँ ओ बन्छ। एउटा लट्ठी तान्नुहोस्, त्यसपछि हल्का तान्नुहोस्, यसलाई चाहिँ के भनिन्छ? ओ भनिन्छ। यो के भयो त? यो चाहिँ हाम्रो अल्पप्राण स्वरवर्ण भयो। अब महाप्राण स्वरतिर पनि जाउँ। महाप्राण स्वर कसरी बन्छ त भन्दाखेरि यो अल्पप्राण स्वरवर्ण भयो। अब महाप्राण स्वरवर्ण के के त भन्दाखेरि जस्तै जस्ताको तस्तै माथिको तान्नुहोस्, अ आ इ उ ए ओ, ल यसरी तान्नुहोस् है। यो माथिको जस्तै तान्यो नि है, तर यो माथिको जस्तो तानिसकेपछि चाहिँ महाप्राण भनेको के हो त भन्दाखेरि यो चाहिँ सामान्य श्वास लिएर पनि हामीले चाहिँ अ आ इ भन्न सक्यो भने यसलाई चाहिँ अब महाप्राण भनेको चाहिँ यही चिजलाई चाहिँ
ठुलो स्वरको चाहिँ श्वासको चाहिँ झोक्का निकालेर चाहिँ बोल्नुपर्ने हुन्छ। त्यो महाप्राणको लागि के के गर्नुपर्छ भन्दाखेरि यो अक्षरको मुनि थोप्ला हुनुपर्छ, एउटा बिन्दु हुनुपर्छ, यो अक्षरको मुनि बिन्दु हुनुपर्छ, यो अक्षरको मुनि बिन्दु हुनुपर्छ, यो अक्षरको मुनि थोप्ला बिन्दु हुनुपर्छ, यो अक्षरको मुनि थोप्ला बिन्दु हुनुपर्छ, यो अक्षरको मुनि थोप्ला बिन्दु हुन्छ। अनि मात्र यसलाई चाहिँ के भनिन्छ, महाप्राण स्वर वर्ण भनिन्छ। यो किन आवश्यकता छ भने त हाम्रो भाषा चाहिँ एक प्रकारको नासिकीय प्रकारको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ लेख्नलाई कठिन भएको कारणले गर्दाखेरि यो एउटा महाप्राण स्वरवर्ण भनेर चाहिँ थपिएको हो कि यही अक्षरलाई चाहिँ यसरी चाहिँ थोप्ला दिएर चाहिँ थपिएको हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले बोल्दाखेरि चाहिँ कसरी उच्चारण गर्न सकिन्छ भन्दाखेरि यसलाई अ, आ, इ, उ, ए, ओ भन्छ भने यसैलाई फेरि अ, आ, इ, उ, ए, ओ यसरी चाहिँ हामीले चाहिँ उच्चारण गरेको हुन्छ। र यसको लिपि पनि यसरी लेखिन्छ, जस्ताको तस्ता यसरी लेखियो, लिपि यसरी लेखिन्छ। तर यो थोप्ला भएको कारणले गर्दाखेरि यहाँ थोप्ला छैन, त्यस कारण यो जस्ता त्यस्तै राखियो। यो थोप्ला भएको कारणले गर्दाखेरि यसमा चाहिँ हल्का यसरी नै घुमाइदियो। यो चाहिँ अ। अब आको पनि जस्ताको तस्ता यसरी तान्यो, जस्ताको तस्ता तान्यो र यसरी आको जहिले पनि यसरी तेर्सो गएको हुन्छ। यो तेर्सो एउटा आकार तानिसकेपछि यसैलाई चाहिँ थोप्लाको लागि चाहिँ यसरी तानेको हुन्छ, किनभने यो थोप्लाले गर्दा यसरी घुमाउनु पर्ने हुन्छ। यहाँ थोप्ला छैन, यहाँ घुमाउनु परेन। यीको पनि जस्ताको तस्तै यसको सिधा यसरी राखौँ, यसको सिधा यसरी राखौँ, त्यसपछि यो दुईवटा सिधामा यसरी राखौँ, यी भयो। त्यसपछि यो थोप्ला भएको कारणले गर्दाखेरि यसरी यसरी तान्न सकियो। यो चाहिँ के भयो, यी भयो, यी। अब ऊको पनि के भन, एल आकारले तानौँ, यसरी तानौँ र यसरी एउटा लट्ठी फेरि तान्दाखेरि एल जस्तो भयो, यहीँनिर यसरी घुमाइदिएपछि ऊ भयो। यो थोप्लाले गर्दाखेरि यहाँ घुमाइदियो। ए को पनि माथिको जस्तै एउटा लट्ठी तानौँ, तल एउटा तानौँ, यस्तो चुच्चो गरेर बनाऊँ र यो थोप्ला भएको कारणले गर्दाखेरि यही लट्ठीको यहाँ पुगेर चाहिँ के हुन्छ, घुमाइदिएको हुन्छ। यसलाई चाहिँ ए भनेको हुन्छ। अब ओ को पनि जस्ताको त्यस्तै तानौँ, त्यसपछि स्वात्त यसरी ल्याउँ, यहीँनिर यसरी घुमाइदिनुहोस्। किन घुमाएको भन्दाखेरि यहाँ थोप्लो भएको कारणले यहाँ घुमाउनु पर्यो, यहाँ थोप्लो छैन, यहाँ घुमाउनु परेन। यसरी चाहिँ हाम्रो अल्पप्राण र महाप्राण गरेर चाहिँ जम्मा कतिवटा भन्दाखेरि 12वटा चाहिँ स्वरवर्ण हुन्छ मगरहरूको। र मगरहरूलाई चाहिने यी 12वटा स्वरवर्ण छ। यी 12वटा स्वरवर्णलाई चाहिँ हामीले चाहिँ एकरूपता बनाएर चाहिँ पाठ्यक्रममा लागू गरेको छ। कक्षा 1 देखि कक्षा 5 सम्मको पाठ्यक्रममा यही लागू छ। तपाईहरुले पनि यही तरिकाले चाहिँ पढ्नुभयो भने अलिकति शुद्ध हुन्छ। हुनसक्छ हामीले आफ्नो तरिकाले बोलिरहेको छ, आफ्नो भेगमा आफ्नो तरिकाले बोलिरहेको हुन्छ, तर 2050 सालमा जुन भाषा कार्यशाला गोष्ठीमा चाहिँ भाषा वैज्ञानिकहरूले चाहिँ यो हामीलाई चाहिने चिजहरू चाहिँ यसरी राखिदिएको छ, थपिदिएको छ, हटाइदिएको छ, हैन। हामीलाई नचाहिने चिज हटाइदिएको छ र चाहिने चिज फेरि हामीलाई यसरी थपिदिएको छ। जस्तै अ, आ, इ, ई पनि हुन्छ नि, हैन, उ, ऊ पनि हुन्छ नि, तर यो सबै हामीलाई नचाहेको कारणले गर्दाखेरि त्यो हटाएको छ। मात्र 6वटा हामीलाई छानिएको छ। 6वटामा फेरि हामीलाई चाहिँ महाप्राण स्वर बनाएर फेरि यो पनि चाहिएको कारणले गर्दाखेरि यो चाहिँ हामीले पढ्नुपर्छ र यो हाम्रो बोलीमा पनि लागू भइराखेको छ। र यो हाम्रो अल्पप्राण स्वरवर्ण र महाप्राण स्वरवर्ण गरी जम्मा 12वटा स्वरवर्ण छ। हाम्रो स्वरवर्ण कतिवटा छ भन्दाखेरि जम्मा 12वटा स्वरवर्ण छ भनेर हामीले चाहिँ बोल्न सकिन्छ र बोल्नु पनि पर्छ। मैले यो लेख्दाखेरि अलिकति सानो अक्षरमा पनि देख्न पुग्यो होला, होइन। म तपाईँहरूलाई ठुल्ठुलो अक्षरमा लेखेर देखाउँछु, यसमा सानो भएर पनि गाह्रो होला, होइन। ठुल्ठुलो अक्षरमा पनि लेखेर देखाउँछु यसलाई, है। लेख्ने तरिका राम्रोसँग हेर्नु होला तपाईँहरूले। लेख्ने तरिका अ लेख्नु पर्यो, जस्तै यो अ लेख्नुभयो। यो अ को कसरी लेख्छ भन्दाखेरि एउटा लट्ठी तान्नुहोस्, त्यसपछि अर्को लट्ठी तान्नुहोस्, त्यसपछि यसरी तान्नुहोस्, यो अ भयो। आ यसैलाई लेख्नुहोस् ल, आ यसरी भएन, होइन, यसरी आ भन्यो। यो आकार आउने बित्तिकै के लेखिन्छ त हामीले, आकार आउने बित्तिकै यसरी तान्नुहोस्, यता नतान्नुहोस्, होइन। जस्तै यसरी यसरी नतान्नुहोस्, यता नतान्नुहोस् है, यो आ हुन्न। यता यता तान्यो भने ओ हुन्छ फेरि भनेपछि है, टुखरीमा चाहिँ ओ हुन्छ। जस्तै यो आ भयो भने यो यसरी सक्यो अ आ। अनि त्यसपछि अ आ ई को कुरा गरौँ, अ आ ई, ई को कुरा गरौँ,
ई आयो, ई को जहिले पनि यसरी थोप्ला ल्याउनुहोस् हैन, यसरी ल्याउनुहोस्, यसको सिधा यसरी राख्नुहोस्। यदि यसको महाप्राण स्वरवर्ण भनेर यसरी थोप्ला छ भने चाहिँ यसैलाई चाहिँ यसरी लेखिदिनुहोस्, यसरी चाहिँ के भयो? ई भयो है। अब अर्को तपाईहरुलाई फेरि उ को कुरा गरौँ। अ आ ई उ, उ उ उ यस यो छ उ, यसलाई के भनिन्छ? हामीले उ भनिन्छ। तर यो एउटा थोपेकोलाई थपेपछि चाहिँ बल्ल हाम्रो भाषामा लागु हुने, ढुटमा लागु हुने उ हुन्छ। र यो लेख्दाखेरि जहिले यसरी तान्नुहोस् एल, अनि अर्को लट्ठी यसरी तान्नुहोस् हैन, के भयो? उ भयो। यदि यो चाहिँ अल्पप्राण स्वरवर्ण भयो भने, महाप्राण स्वरवर्ण छ भने यसमा थोप्ला हुनुपर्छ। यो थोप्ला देखियो भने चाहिँ हामीले यसरी तान्यो, सर तान्यो, यसले चाहिँ यसरी घुमायो, यसलाई चाहिँ के भनिन्छ? महाप्राण स्वरवर्ण भनिन्छ। स्वात्त तान्यो, स्वात्त यहीँनिर घुमाइदियो यसरी है। अब अर्को आयो हाम्रो ए, ए है, ए को कुरा आयो हाम्रो यसरी के आयो? ए, ल ए भयो है, यो ए भयो। ए को लागि चाहिँ हामीले कसरी लेख्नु भन्दाखेरि स्वात्त एउटा लट्ठी तानिदिने, त्यसपछि अर्को लट्ठी तानिदिने, अर्को लट्ठी तानिदिने हैन, यो के भयो? ए भयो। यदि यहाँ एउटा थोप्ला छ भने फेरि के भयो? स्वात्त यसरी तान्ने, स्वात्त यसरी तान्ने, यसरी तान्ने, यहाँनिर चाहिँ के गर्ने? एउटा यसरी घुमाइदिने, यो चाहिँ के भयो? ए ए ए। अब त्यसपछि ओ को कुरा आयो हैन। ओ कसरी लेख्छ त भन्दाखेरि ओ हामीले ओ ओ ओ हैन। अब जस्ताको त्यस्तै हामीले पहिला यसरी यो ओ को लागि चाहिँ त्यो यसरी लेख्नु पऱ्यो नि त खासमा त, अ भएपछि त हैन, ओ को लागि यसरी लेख्नु पऱ्यो नि, तर यो चाहिँ हाम्रो टुखुरीमा मात्रै आउँछ। हाम्रो ओ चाहिँ सिङ्गल ओ चाहिँ यसरी लेख्यो, त्यसपछि के हो? एउटा यसरी तान्यो भने यसलाई चाहिँ के दिन्छ? ओ। यसरी हल्का, तर हल्का हल्का अलिकति हल्का यसरी स्वात तान्यो, हल्का यसरी घुमाइदियो, यो चाहिँ के भयो? ओ। यदि ओ को मुनि यसरी थोप्ला महाप्राण बनाएको छ भने चाहिँ स्वात्त तान्यो, स्वात्त तान्यो, यसमै के गरिदियो? घुमाइदियो, स्वात स्वात यसरी, स्वात स्वात यसरी, यसरी घुमाउनु चाहिँ पायो है। यो चाहिँ के भयो? ओ भयो है। म यो तपाईहरुलाई चाहिँ अलिकति ठुलो अक्षरमा लेखेर सिकाएको मात्रै हो। र आजको लागि तपाईहरु माझमा म यति अल्पप्राण स्वरवर्ण र महाप्राण स्वरवर्णको व्याख्या गरेर तपाईहरु माझमा म छुट्टिँदैछु। र अन्तमा तपाईहरुले चाहिँ यस मेरो युट्युब च्यानलमा सल्लाह सुझाव दिन सक्नुहुनेछ, यो ठिक छ कि छैन हैन, यो ठिक छैन भने कुन कारणले ठिक छैन त्यो पनि सल्लाह दिनुहोला। ठिक छ भने तपाईहरुले लाइक, कमेन्ट र सक्दो सेयर गरिदिनुहोस्। तपाईहरुको एउटा सानो एउटा सेयरले गर्दाखेरि चाहिँ लाखौँ मगरहरूको, अन्धकार मगरहरूको माझमा हात हातमा मोबाइलमा पुग्नुहुनेछ र उहाँहरूले फेरि एउटा पढ्ने मौका पाउनुहुन्छ, सिक्ने मौका पाउनुहुनेछ र मैले नजानेको कुराहरू अझ उहाँहरूले चाहिँ मलाई चाहिँ साथ सहयोग दिनुहुन्छ, मलाई सुधार्ने मौका दिनुहुन्छ भन्दै म आजको यस स्वरवर्ण मगर भाषाको चाहिँ मगर ढुटमा लागु हुने स्वरवर्णलाई म यहीँ बिदा गर्न चाहे। हस् त, धन्यवाद।